अब हाम्रो हालको गृहमन्त्री सुदन गुरुङज्यूको माग थियो नि, नेपाल टेलिकमले आफ्नो मोबाइलबाट त्यो डाटा सकिएपछि मेन ब्यालेन्सबाट पैसा काटेर ब्यालेन्स नै खत्तम हुन्छ भनेर गाउँघरतिर बुढापाकाले सुन्नुहुन्थ्यो। त्यो काम चाहिँ तपाईँहरूको पुरा भएर रहेछ है। अब त्यो गर्नलाई तपाईँले आफ्नो मोबाइलमा के गर्ने त भन्ने कुरा म सिकाउन गएँ त। त्यसरी गयो भने तपाईँको अब डाटा सकेपछि पुनः डाटा नलिउन्जेलसम्मलाई के गर्छ यसले, तपाईँको ब्यालेन्स चाहिँ काट्दैन, त्यही बुझ्नु होला। अब त्यसको लागि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि पहिला आफ्नो त्यो फोन डायल गर्नुहुन्छ नि, त्यहाँ जानु, यस्तो बक्स फोनमा जानु भएन। फोनमा गएपछि तपाईँले के गर्नु होला भनेपछि स्टार थिच्नु होला, 1 2 3वटा 4लाई थिच्नु होला, त्यसो ह्यास थिच्नु होला, अनि यसलाई कलिङ गरिदिनु होला। यसलाई चाहिँ कलिङ गर्नु होला होइन। अब कलिङ गरेपछि के गर्छ यसले भन्दा प्लिज the choose भन्छ, एक्टिभ 4G, त्यसपछि भोल्टे एक्टिभ छ, डिसेबल डिएक्टिभ छ नि त। यिनीहरू चाहिँ पहिले 3वटासम्म थियो, अहिले नयाँ चाहिँ उहाँको माग अनुसार के भयो भने यसलाई चाहिँ मेन ब्यालेन्सबाट काटिदिने। गाउँघरतिर उहाँ घुम्नुभयो, घुमिसकेपछि धेरैले भने कि अब आफ्नो माग हुन्छ नि होइन, त्यो माग पुरा गरेर हाम्रो त्यो कहिलेकाहीँ यसो डाटा अटोमेटिक अन भएको बेलामा के हुने भयो भने मोबाइलको ब्यालेन्सै सकिने भएन। त्यसले गर्दाखेरि यो सेवा चाहिँ अहिले ल्याएको छ। अहिले यसलाई 4 छ नि तल, 4मा इनाबल डिसेबल छ नि, यो 4 नम्बर चाहिँ डायल गर्नु होला पहिले, यो 4 नम्बर डायल गर्नु होला। ल फेरि ढिलो भयो त्यो, ढिलो अब फटाफट गरेँ मैले, ढिलो भयो। 1 2 3वटा 4 होइन, अनि यहाँ अनि यस्ता, अनि फेरि 4 हान्ने होइन, ढिलो भयो भने मान्दैन है। ल आयो भने देख्नुभयो अहिले। अब डिसेबल र इनाबल छ नि, यसलाई चाहिँ तपाईँले एक थिचेर डायल गर्नु, यसपछि भइहाल्छ। यो मैले पहिले पनि थिचिसकेको छु, त्यही भएर यस्तो देखाएको छ अहिले। मैले एक थिचेर फेरि डिसेबल गरिदिएँ। ल your data service is disable anti भन्यो। ल यति गरेपछि तपाईँ मोबाइलबाट अब मेन ब्यालेन्स चाहिँ काट्दैन। यति भिडियो सुन्नुभयो तपाईँलाई धन्यवाद। सल्लाह सुझाव चाहिँ दिँदै गर्नु होला है त। भिडियोलाई अरूलाई पनि सेयर गरिदिनु होला, यो बुढापाकाहरूलाई तपाईँ गएर एक्टिभ पनि गरिदिनु होला, अरूलाई पनि भिडियो चाहिँ सेयर गरिदिनु होला है त।